आजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी भम्केबाट घरतिर फर्किँदैछौँ। तुलसीपुर हुँदै हाम्रो यात्रा चाहिँ कपुरकोटसम्मको हुनेछ। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ आशा लिएका छौँ हामीले। यो हाम्रो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक अनि कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईसँग केही सल्लाह सुझाव छन् भनेपछि तपाईले हामीलाई कमेन्ट मार्फत केही आफ्नो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। किनकि यो हाम्रो भर्खर सुरु गरेको भएकोले खासै बोल्न पनि अलिकति असहज भएको जस्तो चाहिँ लाग्छ हामीलाई हैन। केही कतै केही नमिलेको जस्तो हैन, कतै केही बिग्रेको जस्तो चाहिँ लाग्छ। हामी यो भम्केबाट चाहिँ तुलसीपुरतिर जाँदैछौँ। अब तुलसीपुर हुँदै हामी चाहिँ कपुरकोट, सल्यानको कपुरकोट वार्ड नम्बर 4 किमिचोरमा चाहिँ जानुपर्ने हुन्छ। हाम्रो घरतिर फर्किँदैछौँ हामी। र मेरो साथमा हुनुहुन्छ चुडामणि पिएम, चुडामणि पिएम हुनुहुन्छ, किनकि उहाँ मेरो एउटा साइनोको हिसाबले मामा पर्नुहुन्छ। उहाँ र म भम्केतिर आएको थियौँ र भम्केबाट चाहिँ अहिले हामी घरतिर फर्किनुपर्छ भनेर चाहिँ हामी घरतिर फर्किँदैछौँ। यो बाटोमा देख्न सक्नुहुन्छ तपाईँ, बाटो एकदमै खाल्डाखुल्डी भएकोले यो भिडियो खिच्दाखेरि पनि मोबाइल एकदमै हल्लिराखेको छ। अनि वरिपरि देख्न सक्नुहुन्छ होइन, एकदम हरियालीहरू अनि साइडमा घरहरू पनि छ। यता ऊ अगाडिको त्यो बाक्लो जङ्गल देख्नुभयो होला तपाईँहरूले होइन। यो चाहिँ भम्केदेखि अगाडि अस्वारको जङ्गल हो यो चाहिँ होइन, अस्वारको जङ्गल हो यो। अस्वारको जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँ अलिकति अगाडि गएपछि हाम्रो एउटा खोला आउँछ, भम्के खोला होइन। यही हो भम्के खोला। तपाईँले चाहिँ यो भम्के खोलालाई देख्न सक्नुहुन्छ। अब यहाँ अगाडि एकदम ठुलो छ खोला चाहिँ होइन। खोला एकदम बर्खा लागेकोले होला खोला ठुलो छ। हामी अब यो खोलालाई क्रस गर्दै हामी चाहिँ यता लागिसक्यौँ। अब अस्वार भम्के काटेर चाहिँ हामी अस्वारतिर लागिसकेका छौँ। र अगाडिको एउटा यो पिपलको बोटहरू पनि देख्न सक्नुहुन्छ तपाईँ। यताको साइडमा यो पहिला साइडमा चाहिँ यो पसलहरू गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ केही पनि रहेन रहेछ, सबै बन्द गर्नुभएको रहेछ। यो लगभग हामी उकालो लागिसकेका छौँ, उकालो लाग्दैछौँ। हामी अटोमा फर्किराखेका छौँ होइन, किनकि अहिले हालै आफ्नो साधनहरू नभएकोले हामी चाहिँ यसो हिँड्ने बेला भिडियो बनाउँदैछौँ, भ्लग गर्दैछौँ। र अस्वार, यो चाहिँ अस्वार हो, देख्न सक्नुहुन्छ। यो अस्वारको घर हाम्रै गाउँकै दिदीको घर भन्नुपर्छ यो पनि होइन। हाम्रो फुपूको छोरीको चाहिँ बिहे भएको थियो त्यहाँ। यहाँबाट चाहिँ हाम्रो गाउँको टावर पनि देखिन्थ्यो होइन। अहिले चाहिँ यो बादलले ढाकेको भएर माथितिरको टावरहरू पनि केही देखेको छैन। अनि बढ्दैछौँ हामी अगाडि। अटोको यात्रा एकदमै बाटो कतै ठिक भएको र कतै बिग्रिएको कारणले गर्दा त्यति नबिग्रेको ठाउँमा चाहिँ एकदम आरामदायकको यात्रा भएको छ हाम्रो अटोमा। र भिडियो पनि लास्टै हल्लिराखेको छ होइन। अब तपाईँहरूले अवश्य पनि केही सल्लाह सुझाव दिन सक्नुहुन्छ, केही कुराहरू मनमा लागेका कुराहरूलाई भन्न सक्नुहुन्छ। कमेन्ट मार्फत चाहिँ हामीलाई जानकारी गराउनु होला। र एकदम बाटो खराब छ, देख्न सक्नुहुन्छ तपाईँले। अटो पनि एकदमै धेरै हल्लिराखेको छ। यो अगाडि आउँदैछ एउटा खोला आउँदैछ होइन, दोगरेको खोला। हामी चाहिँ यो लगभग अस्वार काटेर पनि अब दोगरे चाहिँ आइपुग्यौँ भन्नुपर्छ होइन। यो खोला देख्न सक्नुहुन्छ, एकदम खोलाहरू यहाँ बर्खा लागेकोले खोला पनि ठुला ठुला छन्, धुमिलो धुमिलो खोलाहरू बगिराखेको छ। र अब पुल जाँदैछौँ हामी। अब पुलबाट चाहिँ हामी क्रस गरेर जानुपर्ने हुन्छ तुलसीपुरतिर। हामी यो पुलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम। अब हामी चाहिँ यो कृष्ण मन्दिरको उकालो लागिराखेका छौँ। एकदम बाटो पनि ठिक छ यतातिर त होइन। कृष्ण मन्दिरतिरको उकालो लागिराखेका छौँ। अब तपाईँलाई मैले हल्का केही नभए पनि कृष्ण मन्दिरभित्रै गएर देखाउन नसके भने तपाईँलाई चाहिँ मैले यो कृष्ण मन्दिरको गेट चाहिँ देखाउनेछु। हाम्रो यो दोगरेमा पर्छ यो कृष्ण मन्दिर होइन, कृष्ण भगवानको मन्दिर। अब जाँदैछौँ हामी, एकदम देख्न सक्नुहुन्छ अटो पनि वरपर गरिराखेको छ अनि बाइकहरू ट्याक्सीहरू पनि लगभग आवत जावत भइराखेको छ। यो तपाईँको यो कृष्ण मन्दिरको गेट हो यो चाहिँ है, यो दोगरेमा छ। कुनै दिन टाइम पऱ्यो भने, कुनै दिन समय मिलेछ भने म तपाईँलाई यो कृष्ण मन्दिरको पनि पुरै एउटा भिडियो बनाएर हाल्नेछु भ्लग, मेरो भ्लगबाट। हामी अब अगाडि बढिराखेका छौँ। एकदम बाटोमा पनि मानिसहरू देख्न सक्नुहुन्छ अनि अटो पनि त्यत्तिकै आउने जाने गरिराखेका छन् र त्यस्तै भइराखेको छ। जे होस्, जे जस्तो भए पनि होइन, किनकि यो त मैले मेरो आफ्नै मोबाइलदेखि नै खिचिराखेको भिडियो, खासै मोबाइल पनि त्यति राम्रो छैन होइन। अब त्यही पनि यसो एउटा भिडियो बनाएर हालौँ भनेर चाहिँ मैले एउटा भिडियो बनाइराखेको छु, भ्लग गर्दैछु। अब कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने अब मेरो च्यानललाई चाहिँ सब्सक्राइबर गरिदिनु होला र जति पनि मेरो युट्युब च्यानलमा जोडिनुभएका साथीहरू छ उहाँहरूलाई चाहिँ एकदम मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भिडियोलाई मन पर्यो भने सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर चाहिँ साथ दिनुहोला, मेरो भिडियोलाई हेरिदिनु होला। म पनि अब त्यही हो, भर्खर बनाउँदैछु होइन, अब बनाउने क्रममै छु, अलिअलि भिडियोहरू बनाएर हालेको छु। अब केही कतै कमी कमजोरी चाहिँ हुन सक्छन्, त्यस्ता कमी कमजोरीहरूलाई चाहिँ म तपाईँको सल्लाह सुझाव पायो भने चाहिँ सुधारेर चाहिँ एकदम अगाडि बढ्नेछु भन्ने चाहिँ चाहना छ होइन। अब हामी चाहिँ अटोमा तुलसीपुर आउँदैछौँ। यो चाहिँ दोगरे नै हो, यो दोगरेतिरै छौँ हामी, एकदम दोगरेतिरै हिँडिराखेका छौँ। अहिले तपाईँले अब बस पार्क पनि देखाउनेछु म तपाईँलाई अलिअलि भए पनि होइन। त्यही हो, जस अटोको यात्रा चाहिँ भइराखेको छ अहिले। अहिले हामी घरतिर फर्किँदा चाहिँ केसमा हुन्छ थाहा छैन होइन, हामी आइरहेछौँ अहिले चाहिँ अटोमा भम्केदेखि। यो देख्न सक्नुहुन्छ। अब लगभग लगभग हामी चाहिँ बस पार्कको पुलनिर आइपुग्न लागेका छौँ। बस पार्कको पुलनिर आइपुग्न लागेका छौँ होइन। देख्न सक्नुहुन्छ अगाडिको अलि बाक्लो सङ्ख्यामा चाहिँ यहाँ गाडी मोटरहरू देख्न सक्नुहुन्छ। एकदम चलपल छ तुलसीपुरतिर पनि, धेरै चलपल छ होइन, धेरै बाक्लो छ। गाडी घोडादेखि लिएर मानिसहरू पनि त्यत्तिकै आवत जावत छ। चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पुल, बस पार्कको पुल, यो खोला देख्न सक्नुहुन्छ। यो तपाईँको हाम्रो कपुरकोटदेखि झरेको खोला हो यो। कपुरकोट यताउति अनि रामरी जताततैबाट यो पानी चाहिँ यहाँबाट जान्छ। र यो चाहिँ बस पार्क हो। अलिकति खोकीले पनि त्यस्तै बनाइराखेको छ, खोकी पनि लागेको छ, स्वास्थ्यमा चाहिँ अलिकति केही गडबड देखिराखेको छ। र यो चाहिँ अब हाम्रो बस पार्क, यता दायाँ साइडमा चाहिँ बस पार्क छ होइन।
त्यतातिरको चाहिँ भिडियो मैले बनाएको छैन। म कुनै दिन फेरि पनि तुलसीपुर झऱ्यो भने चाहिँ यो भिडियो बनाउँछु। बस पार्कलाई पनि क्याप्चर गर्छु मैले मेरो भिडियोमा, मेरो ब्लगमा। र अब हामी चाहिँ अटो पार्क गर्ने ठाउँ आइसक्यौँ। अब हामी झर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चुडामणि मामा र उहाँको दाइ फुली आमाको छोरा हुनुहुन्छ। र टक्क हामी चाहिँ एउटा यहाँ सैलुनमा बसेका छौँ, घर कटिङ सैलुनतिर। देख्न सक्नुहुन्छ मान्छेको भिडभाड टक्क यस्तै हो होइन गाइज। र हाम्रो राज सर आउँदै हुनुहुन्छ। राज सर पनि
हो, राज सर आउनु भएको छ।
यो चाहिँ तुलसीपुरको अरनिको मैदान। तपाईँले यो तुलसीपुरको अरनिको मैदान पनि देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ हल्का यो अरनिको मैदानलाई पनि क्याप्चर गरेको छु मेरो भिडियोमा, मेरो ब्लगमा। अब हामी चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ, केसमा जाने हो थाहा छैन। फाइनल्ली गाइज हामीहरू चाहिँ अब घरतिर फर्किँदै हो। एउटा टिप्परमा लिफ्ट मागेर हामी चाहिँ घरतिर जाँदैछौँ तुलसीपुरलाई छोडेर। अब टिप्परको गुरुजीहरू पनि राम्रो हुनुहुँदो रहेछ होइन। उहाँहरूले चाहिँ रोकेर हामीलाई लिफ्ट दिएर चाहिँ कपुरकोटतिर लग्दै हुनुहुन्छ। अब रात पनि पर्न लागिसकेको छ होइन। अब देख्न सक्नुहुन्छ हामी चाहिँ तुलसीपुरदेखि धेरै माथि आइसकेका छौँ। अब त्यही हो गाइज, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँहरूले। अब हजुरको मायाले, हजुरको सपोर्टले गर्दा नै हामी अगाडि बढ्ने हो। अब त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो भिडियोलाई हेर्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई हेरेर लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। अनि भिडियो मन पर्यो भने सेयर गरेर साथीहरू माझ पनि पुर्याउन सक्नुहुन्छ, सेयर गरिदिनु होला होइन। र सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। हजुरको सल्लाह सुझावलाई चाहिँ हामीले सधैँ पनि आत्मसात गर्नेछौँ। हजुरको सल्लाह सुझावलाई कहिले पनि हामी इन्कार गर्ने छैनौँ। हजुरले भनेको कुराहरूलाई हामी सधैँ मान्नेछौँ। र यस्तै हो, अब रात पनि पर्न लागिसक्यो। अब कपुरकोटतिरको यताउतिको चाहिँ भिडियो अब मैले बनाएर चाहिँ हाल्न सक्दिनँ होला। हामी राति नै जान्छौँ। यो चाहिँ हाम्रो सल्यान खलङ्गाको नाइट हो, काठमाडौँ जाँदैछ। सल्यान खलङ्गाको नाइट काठमाडौँतिर जाँदैछ। यो त हाम्रो चाहिँ दाङ तुलसीपुरतिर भेट भएको थियो होइन, देख्नुभयो होला तपाईँहरूले। अब भर्खरै गइराखेको छ। अब शुभ यात्रा भन्न चाहन्छौँ हामी होइन। र राम्रोसँग यात्रुहरूलाई चाहिँ सफल तरिकाले चाहिँ काठमाडौँ लगी पुर्याउनु, यात्रुहरूलाई चाहिँ त्यस्तो दुःख कष्टहरू केही पनि नहोस्, सधैँ भगवान्ले रक्षा गर्नु, यही भन्न चाहन्छौँ। र हामी तुलसीपुरलाई छोडेर केही माथि आइपुगेका छौँ र हामी मामा भान्जा नै फर्किराखेका छौँ। अहिले यस्तै हो, अब बर्खायाम होइन, टक्क अब कुहिरोले ढाकेको छ जताततै। अब त्यति राम्रोसँग क्लियरसँग चाहिँ देखाउन सकिराखेको छैन। बाटो एकदम कतै कतै जिगज्याग छ, भिडियो पनि लास्टै हल्लिएको देख्नुहुन्छ तपाईँले होइन। एउटा बाटो राम्रो नभएको कारणले गर्दा भिडियो पनि जिगज्याग भइराखेको छ, हल्लिराखेको छ। अब त्यही हो, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो टिप्परहरू माथि कोइलाबाट चाहिँ सिमेन्टको लागि चाहिँ ढुङ्गाहरू लिएर फर्किराखेका छन्। यो टिप्पर कोइला पुग्ने रहेछ होइन। हामी चाहिँ कपुरकोटसम्म जानुपर्ने हुन्छ यो टिप्परमा। यो टिप्पर पनि अब कोइलामा एउटा चुन ढुङ्गा लिन जाँदैछ। उहाँहरूको यात्रा पनि एकदम सफलमै बनोस् होइन, यही कामना गर्न चाहन्छौँ, अब यही प्रार्थना गर्न चाहन्छौँ। अब देख्न सक्नुहुन्छ तपाईँहरू, अलि अँध्यारो अँध्यारो भइराखेको छ होइन। त्यस्तै हो अब, किनकि अब खासै बोल्न त आउँदैन मलाई, त्यही त्यही पनि अब जानी नजानी पनि म बोलिराखेको छु होइन। म पनि अब सिक्दैछु, सिक्ने क्रममै छु, सिकिराखेको छु। अब जन्मिन साथ त कसले बा भन्न सिक्छ र होइन, बिस्तारै अब यी कुराहरू भने बिस्तारै सिक्दै जाने कुराहरू हुन्। अब क्लियर भइसकेपछि, अलिक पर्फेक्ट भइसकेपछि चाहिँ तपाईँहरूलाई मैले अब राम्रै भिडियोहरू बनाएर हाल्नेछु। माइन्ड नगर्नुहोला, मेरो भिडियोलाई जस्तो भए पनि माया गरिदिनु होला, किनकि तपाईँको आशीर्वाद नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। तपाईँ चाहिँ हाम्रो लागि भगवान हुनुहुन्छ होइन। त्यही भएर जसरी भए पनि हामीलाई सपोर्ट गर्नुहोला साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ रक्षा चौरको स्कुल देख्न सक्नुहुन्छ। यतातिरको यो रक्षा चौरको स्कुल हो। टक्क तपाईँहरूलाई त्यो स्कुलको अलिअलि यताको पछाडिको भाग चाहिँ देखिराखेको छ। अनि हामी अगाडि बढ्दैछौँ होइन। रात पनि परिराखेको छ, रातले पनि त्यत्तिकै च्यालेन्ज हान्न लागिराखेको छ। अब त्यही हो, के हुन्छ कस्तो हुन्छ, मैले चाहिँ तपाईँलाई अब यो बाटोमा देखेका कुराहरूलाई चाहिँ मैले तपाईँमाझ पुर्याउने कोसिस गर्दैछु। तपाईँहरूले कति पनि अल्छी नमानिकन, कति पनि उ नगरिकन, कन्जुसाइ नगरिकन मेरो भिडियोलाई चाहिँ मन पराइदिनु हुन्छ भन्ने चाहिँ अपेक्षा लिएको छु, आशा गरेको छु। यस्तै हो। अब साथीहरूसँग पनि तुलसीपुरमा भेट भइयो, कुराकानी गरेर अनि त्यसपछि हामी आफ्नो घरतिर फर्किनु पर्ने हुन्छ। हाम्रो जन्मस्थल चाहिँ किमीचौर पर्छ, कपुरकोट गाउँपालिका वार्ड नम्बर 4 किमीचौर सल्यानमा पर्छ होइन। अब अघिल्लो भिडियोहरूमा पनि मैले अलिअलि केही नभए पनि आफ्नो गाउँको बारेमा हाल्नेछु। मैले तपाईँहरूलाई अहिलेसम्म मैले हालेको छैन, तपाईँलाई चाहिँ मैले देखाउने छु आफ्नो गाउँठाउँको बारेमा। यो चाहिँ अब यसो रासन बोकेर चाहिँ यो ट्रक हाम्रो अगाडि अगाडि ट्रकहरू लागिरहेको छ, ट्रक लागेको छ। यो ट्रक चाहिँ सामान लगेर पक्कै पनि यो रुकुमतिर जाँदैछ होला, किनकि रुकुमतिर जाँदैछ। अब उहाँको यात्रा पनि सफलमै बनोस् होइन, एउटा गन्तव्य स्थलसम्म चाहिँ आरामदायी तरिकाले पुग्नुहोस्, भगवान्ले सधैँ रक्षा गर्नुहुन्छ, यही कामना गर्दछौँ यो नवीन भ्लगको तर्फबाट। टक्क हामी हिँडिराखेका छौँ। अब ट्रकलाई पनि ओभरटेक गरेर हामी अगाडि आइसकेका छौँ। अलिकति अगाडि चाहिँ एउटा चेकपोस्ट छ, गोठी खोलामा चाहिँ एउटा चेकपोस्ट छ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, अगाडि देख्नुहुन्छ, त्यो देखिराख्नुभयो होला बोर्डहरू। यो चाहिँ गोठी खोलाको चेकपोस्ट हो साथीहरू होइन। यो चेकपोस्ट हामीले बिस्तारै बिस्तारै गर्दै क्रस गरिसकेका छौँ, बिस्तारै क्रस गरिराखेका छौँ। हाम्रो यहाँनिर चाहिँ एउटा ट्राफिक दिदी हुनुहुन्छ, एकदम त्यो अब कागजहरू यताउति ठिक छ कि छैन भनेर।
अहिले हामी चाहिँ चेकपोस्टदेखि पनि धेरै अगाडि आइसकेका छौँ। अब यस्तै हो, अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मनभरि आशा लिएका छौँ। र कपिलकोटतिर खासै अब रात पनि परिराखेको।